प्यारालाइसिस हो। कति वर्ष भयो?
2.5 वर्ष।
2.5 वर्ष भइसक्यो। अस्पताल कता कता लगियो?
इन्डिया लग्यो, खरैया लाग्यो, 5-6 ठाउँमा लाग्यो, हुँदैन।
निको भएन है?
के पाथिभरा आयुर्वेदिक हस्पिटल सिनामङ्गल, वीर हस्पिटल न्युरो दैगो
त्यहाँकोले चाहिँ उहाँलाई अब समय छैन भन्यो।
सम्भव छैन। पाटन हस्पिटल त्यही भनेर पठाएको, सम्भव छैन, उहाँको सक्सेस चाहिँ हुँदैन, काम दिँदैन।
ए सम्भव चाहिँ छैन भनेको। ए
म त अस्ति जे जे खानुपर्छ खाएर राख्नुहोस् घरमा भने अब ठिक छ भन्ने मैले।
ए जस्तो हस्पिटलबाट चाहिँ आमालाई बिदा दिएको हो, सुन्नु न थोरै, आमालाई चाहिँ हस्पिटलदेखि बिदा दिएर जे जे खानुहुन्छ खाना दिनु भनेर पठाएको हो।
त्यो मध्येमा एकजना डाक्टर मेरो आफ्नो मान्छे पर्छ, यो चारवटा हस्पिटलले बिताइदिएको।
दर्शकबिन नमस्कार। आज फेरि हामी तपाईहरूलाई मोरङको लेटाङ 8 जाँतेमा लिएर गएका छौँ, जहाँ चाहिँ शिव शक्ति बाबाको मन्दिर रहेको छ। यतिखेर शिव शक्ति बाबाको मन्दिर निर्माण कार्य भइरहेको छ र यतिखेर आधामै अड्केको छ, किनकि शिव शक्ति बाबाकोमा भक्तजनहरू धेरै आएका छन् तर कुनै दाता फेला परेका छैनन्। दर्शकबिन, त्यसै कारण पनि यतिखेर निर्माण कार्य अवरुद्ध स्थगित भइरहेको छ। दर्शकबिन, हामी यतिखेर शिव शक्ति बाबासँग कुरा गरिरहेका छौँ। दर्शकबिन, उहाँकोमा निकै नै भिड रहेको अवस्था छ र यहाँ उपचार गराउनेको धेरै नै भिड रहेको छ। तर खासमा प्यारालाइसिस लागेकाहरूका लागि भवन नबनेपछि निकै गाह्रो भएको गुरु बताउनुहुन्छ। आउनुहोस्, हामी पुरा भिडियो तपाईँहरूलाई देखाउँदैछौँ। आज त कति साह्रो भिड,
लाउँछु दाइ नमस्कार। तपाईँको समस्या के हो दाइ, के भएको तपाईँलाई? बुझ्नु नेपाली? ए दाइलाई के भएको भाइ?
प्यारालाइसिस भएको छ।
ए कहिले भएको?
2-2.5 साल भयो।
2.5 साल भयो। ए कहाँदेखि आउनुभएको तपाईँहरू?
जनकपुरबाट सखुवामा।
जनकपुरबाट। के बाटो हेरेर आउनुभयो?
के
के बाटो हेरेर आउनुभयो?
कसरी थाहा पाउनु भयो?
कसरी थाहा पाउनुभयो?
यहाँ एकचोटि आउनुभयो म साउनमा।
पहिले पनि आउनुभएको? कसरी थाहा पाउनु भयो यहाँ?
सोधेर गयो, नेटमा देखेँ, युट्युबमा।
सोधेरै? ए तपाईँ एक्लैले लिएर आउनुभएको उहाँलाई?
दुईजना छ।
दुईजना? उहाँलाई के भएको? प्यारालाइसिस हो कि अथवा अरू नसा चेपेको?
प्यारालाइसिस
प्यारालाइसिस हो। कति वर्ष भयो?
2.5 वर्ष।
2.5 वर्ष भइसक्यो। अस्पताल कता कता लगियो?
इन्डिया लग्यो, खरैया लाग्यो, 5-6 ठाउँमा लाग्यो, हुँदैन भयो।
निको भएन है?
तपाईँको चाहिँ दाइ होइन?
कति खर्च भयो?
पापा
ए पापा चाहिँ हो।
कति खर्च भयो भाइ?
उधर त 5 लाख 6 लाख रुपियाँ खर्च गर्यो।
आमामा, अहिले यहाँ आउनुभएको छ शिवशक्ति बाबाकोमा, कतिको आशावादी हुनुहुन्छ?
40,000।
होइन, यहाँ चाहिँ कतिको आशा लागिरहेको छ?
होइन, कतिको आश लागिरहेछ?
बहुत निक हुन्छ।
लागिरहेको छ नि होइन?
के भन्नु भएको छ गुरुले?
कति दिन भयो अरे तपाईँहरू आउनुभएको?
हिजो आयो।
हिजो आउनुभयो। तपाईँहरूको सुरु भइसक्यो उपचारहरू?
हो, उपचार भयो, उपचार
उपचार सुरु भइसक्यो होइन? हिजैबाट सुरु भएको?
हो।
के के गर्नुभयो? मालिस मात्र गर्नुभयो कि अरू मन्त्रहरू पनि फुक्नुभयो कि
मालिस गर्न हाथी झार्न भयो,
त्यो रोबोटिक गर्नुभएको छैन?
अभि भएन।
अहिले भएको छैन। ए आज बेलुकाबाट गर्ने? ए ल ठिक छ।
अनि जस्तो गुरुले के के भन्नुभएको छ अब?
के
गुरुले के भन्नुभयो त तपाईँहरूलाई?
गुरुले ठिक हुन्छ, से भयो।
ठिक हुन्छ भन्नुभएको छ। जस्तो के के चल्दैन दाइ, पापाको चाहिँ के के चल्दैन?
1-1.5 महिनामा ठिक भयो। हात प्यार
हात र खुट्टा, एउटा हात एउटा खुट्टा।
कुन दाहिनेतिर हो?
दैनातिर
के भएर यस्तो भयो होइन? सुतिरहेको बेला हो कि हिँड्दै गरेको बेला? सुतेको बेला?
विदेशमा मार्यो।
ए विदेशमै?
ए विदेशमा हुनुहुन्थ्यो? विदेशबाट यस्तो आएको?
कुन देशबाट होला? दुबई।
ए दुबईमा नि उपचार गर्नुभयो?
उपचार भयो त।
जस्तो उताबाट बिमाहरू पाउँछ नि, बिमा दियो कि दिएन बुवाको लागि?
पैसाहरू दियो?
पैसाहरू दियो?
दियो 2-4 लाख रुपियाँ दियो, अरू दिएन।
ओहो हो हो।
अरू दिएन।
बनसवाला पैसा अरू मिल्दैन।
जस्तो उहाँ पनि उपचारहरू गर्दै कि गर्दैन विदेशमा?
गर्यो उहाँ कम्पनीले गर्यो उपचार, होसमा आयो, घर पठायो 6-7 महिनाको बाद।
ए जस्तो घरमा को को हुनुहुन्छ होइन? तपाईँको पापा, तपाईँ अनि को हुनुहुन्छ अरू?
पापा छ, मम्मी छ, मेरो बहिनी छ, यो मेरो भाइ छ एउटा विदेशमा छ कता।
भाइहरू छ कि छैन, दाजुभाइ?
छ। यस्तो अवस्था छ दाइको, दाइ बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ। ठिक छ, अब उहाँ पनि यति बेला यहाँ शिवशक्ति बाबाकोमा आउनुभएको छ। आशा गरौँ उहाँ पनि चाँडै ठिक हुनुहुन्छ होइन।
गुरुबा दर्शन
ओ सेवारो है।
सेवारो। अनि के छ आज त निकै जनताको भिड देखिँदैछ।
अब भदौ लाग्यो नि, भदौ लागेपछि यस्तो यहाँ त खुट्टा टेक्ने ठाउँ हुँदैन।
ए भदौ लाग्यो होइन?
अब
हाम्रो मन्दिर खुला हो?
मन्दिर त खुल्ला हो, त्यो भित्र तातोले नसकेपछि के गर्नु, बाहिर यो दुईवटा फेन लगाए, यता पेसेन्टलाई पनि आफूलाई पनि।
ए ल ठिक छ, ल ठिक छ, हामी अहिले कुरा गर्छौँ है गुरुसँग।
साथ
आज 8 दिन भयो आमालाई लिएर आएको थिएँ। अब उसलाई रोगै लागेको कुरो गर्नुहुन्छ भने माघ 6 गते पहिलो प्रेसरले हान्यो, दोस्रो प्रेसर माघ 16 गते हान्यो, पाटन हस्पिटल लगेँ, पाथिभरा आयुर्वेदिक हस्पिटल लगेँ, केएमसी लगेँ, वीर हस्पिटल लगेँ। कसैले भन्छ उहाँको 2 घन्टा बाँकी छ हटा, कसैले भन्छ 4 घन्टा हटा, उपचार हुँदैन, घरमा ल्याएर खानपिन गरिदिनुहोस्। बस घरमा राखेर विभिन्न उपचार गर्ने भएन। मैले पनि युट्युबबाट हेरेर शिवशक्ति बाबा कहाँ लिएर आएको छु, मेरो बिरामी सुधार भएको छ।
अहिले सुधार भइसक्यो,
के के भयो भन्नुहोस् त?
सुधार हुन यो हात चल्ने थिएन, यहाँ ल्याएपछि हात चल्यो। यहाँ हाम्रो बाबाले ढ्याङ्की ढ्याङ गरेपछि हात आफै माथि उठ्छ उठ्छ।
आफै उठ्छ है?
अब सुधार हुन भनेको उसले यो खुट्टा टेक्नु पऱ्यो। उहाँले 1.5 महिना राखेर म खुट्टा टेकाएर पठाउँछु भन्नुभएको छ, त्यही विश्वासमा म छु
जस्तो
1.5 महिना राखेर खुट्टा टेकाएर हिँडेर पठाउँछु भन्नुभएको छ।
बकाइदा साथले।
जस्तो कहाँको डक्टरले चाहिँ उहाँको टाइम छैन भन्यो?
अब डाक्टरको नाउँ नभनौँ, हस्पिटल भनिदिन्छु म तपाईँलाई।
कहाँकोले?
काठमाडौँ मेडिकल कलेज सिनामङ्गल, आयुर्वेदिक के पाथिभरा आयुर्वेदिक हस्पिटल सिनामङ्गल, वीर हस्पिटल न्युरोड भइगयो।
त्यहाँकोले चाहिँ उहाँलाई अब समय छैन भन्यो।
सम्भव छैन, पाटन हस्पिटल त्यही भनेर पठाएको, सम्भव छैन, उहाँको सक्सेस चाहिँ हुँदैन, काम दिँदैन।
ए सम्भव चाहिँ छैन भनेको। ए
मैले अस्ति जे जे खानुपर्छ खाएर राख्नुहोस् घरमा भने अब ठिक छ भन्ने मैले।
ए जस्तो हस्पिटलबाट चाहिँ आमालाई बिदा दिएको हो?
त्यो मध्येमा एकजना डाक्टर मेरो आफ्नो मान्छे पर्छ,
सुन्नु न थोरै, आमालाई चाहिँ हस्पिटलदेखि बिदा दिएर जे जे खानुहुन्छ खाना दिनु भनेर पठाएको हो।
यो 4वटा हस्पिटलले बिताइदिएको, 4वटा हस्पिटलले।
चारवटा हस्पिटलले रिजेक्ट गरिदिइसक्यो आमालाई।
आज 7 महिना, पर्सि 6 गते 8 महिना हुँदैछ, 7 महिना
तर चारवटा हस्पिटलले बिदा दियो होइन। अब यहाँ त एकै ठाउँमा आउने बित्तिकै यहाँ त हात खुट्टा चल्ने भएछ नि त है।
भयो मेरो। म त विश्वास राख्छु, तर मेरो भनाइ के भने डाक्टर तपाईँ भए पनि बिरामीलाई तँ मर्छस् उपचार हुँदैन कहिले पनि भन्नुहुन्न, हो हो कि भन्नु न?
हो
अर्कालाई भरम पार्नु त भएन नि।
भएन,
ठुलो हस्पिटलको डाक्टर भए भने त्यसो गर्नु हुँदैन नि।
हुँदैन।
दुखी जनता गरिबलाई
ठिक छ ठिक छ। अब अनि के छ आमाको अब अरू के छ, कहिले लाने? 1.5 महिनामा लाने भन्नुभयो होइन।
1.5 महिना लाने
ठिक छ, यतै बसाइ चाहिँ यतै हुँदैछ।
बसे, यहीँ बसेको छु म। शिवशक्ति बाबाले 1.5 महिनामा लट्ठी टेकाएर म घर पठाउँछु।
ठ्याक्कै आमा कति वर्ष पुग्नुभयो अहिले?
माघमा 64 वर्ष पुरा भएर 65मा छोयो गएको माघमा।
ए जस्तो आमालाई के के विधिबाट उपचार गर्नुहुँदो रहेछ? तपाईँ त यहीँ बस्नुहुँदो रहेछ होइन, के के देख्नुभयो?
उहाँले झारफुक गर्नुहुन्छ, झारफुकको औषधि खानिदिनुहुन्छ। सबसे उत्तम यहाँ चाहिँ के मालिस, पलिस, यो मालिस मसाज,
मजाज।
मसाज गर्दाखेरि तपाईँको यो हाड नमिलेको हाड मिलाउने, कतै खुस्किया छ भने त्यसलाई ट्यागमा ल्याउने, त्यो गर्नुहुन्छ।
ठिक छ। अब के भन्नुहुन्छ त अन्तिममा होइन? अब आमा तपाईँको मम्मी हुनुहुन्छ होइन, अब ठमठम हिँडेर हिँड्नुभयो भने शिवशक्ति बाबालाई के भन्नुहुन्छ?
बाबालाई त अब हामीले के भन्नु, उहाँले हाम्रो बिरामी बचाइदिनु भयो, हिँडाइदिनु भयो भने, र बाबाले यहाँ मन्दिर बनाउँदै हुनुहुन्छ, यसमा हाम्रो पनि चासो जान्छ। अब उहाँलाई मुरी मुरी धन्यवाद भन्छौँ हामी,
हजुर।
मुरी मुरी धन्यवाद भन्छौँ शिवशक्ति बाबालाई, किनभने उहाँले कसैले नसकेको
हस्, यता आमा हुनुहुन्छ, आमालाई लिएर धेरै टाढाबाट आउनुभएको छ। दिदी पनि हुनुहुन्छ, दिदीलाई पनि शिवशक्ति बाबासँग यसरी बोकेर ल्याएको बिरामी